सेवा सेमना नमस्कार, म बेस दुमी राई। अहिले म कतारको राजधानी दोहाबाट चाहिँ यो सानो एउटा भिडियो बनाउँदैछु। आज हामी चाहिँ यो दुमी समूहको चाहिँ भेटघाट हुँदैछ दाजुभाइहरूको। राजकुमार दुमी सपना उहाँ मलाई लिनु आउनुभएको छ र उहाँको रुमतिर जाँदैछौँ। हाम्रो धर्मराज राइचो भाइजू पनि यहाँ हामी भेटघाट हुन्छौँ र यो कुराकानी हुँदैछ। र हाम्रो विज्ञ दुमी भाषा विज्ञ डाक्टर नेत्रमणि दाईसँग चाहिँ हामी सिधा दोहाबाट काठमाडौँ अनलाइन मार्फत चाहिँ यहाँ कुराकानी हुँदैछ। विशेष रूपले म लगायत यहाँ अलिक लामो कुराकानी चाहिँ धर्मराज राइचो भाइसँग चाहिँ कुरा हुँदैछ र राजकुमार सतमा राईसँग पनि हामी कुरा गर्नेछौँ। हाम्रो दाजुसँग चाहिँ हाम्रो कुरा यसरी हुँदैछ ल हेर्नुहोला। यसरी नै अगाडि बढ्दै जाउँ। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, हेरिदिनु होला। कृपया लाइक सब्सक्राइब पनि गरिदिनु होला। यो नयाँ च्यानल हो, हामी अगाडि बढ्नुपर्छ। हामी दुमी समूहहरू एक आपसमा मिलेर। अनि कुन ठाउँबाट कसरी कहाँ बसेर हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा तलबाट कमेन्ट लेखिदिनु होला। हस् त ल हेर्नुहोस् है त, भिडियो सुरु हुँदैछ। यो सानो प्रयास मात्रै हो।
राजकुमार भाइ मेरो त हामी सँगसँगै नजिकै छौँ।
ए
ए हाम्रो बेसबहादुर हाम्रो पेपेको चाहिँ अलिकति टाढो छ, तर हामी गाडी घोडा हुनेलाई एकैछिनको बाटो हो।
ए ए
हामीसँग सवारी साधन, हामीसँग आफ्नै गाडी छ, एकैछिनमा पुरा आउने जाने भइहाल्छ।
अँ, धेरै राम्रो।
हजुर।
त्यसो भन्दा सजिलो हो नि, हो नि। जे होस्, तपाईँहरूको हप्तामा एक दिन चाहिँ अफ हुन्छ, कस्तो हो?
हाम्रो यस्तो छ हजुर, हाम्रो आफ्नै एउटा रेन्टको गाडी।
को 15मा चाहिँ फेरि हामी गाउँ जाँदैछौँ, बाक्सिलामा हाम्रो संस्थाको भवन कार्यालयको उद्घाटन छ।
ए लो राम्रो,
अनि त्यहाँ धेरै अरू पनि प्रोग्रामहरूको लागि हामी बाक्सिला पनि जाँदैछौँ।
ल है हजुर, बधाई छ।
अनि यो वैशाखमा काठमाडौँमा चाहिँ अनि एउटा दुमीहरूको एउटा सांस्कृतिक कार्यक्रम हामी राख्दैछौँ।
अह
यो चाहिँ दुमीहरूको पनि काठमाडौँमा अब ढिलो चाँडो भवन बनाउनु पर्छ भनेर एउटा टिम लागिरहेको स्थिति छ।
अच्छा, ल है ल है, गर्नुपर्छ हजुर।
अनि अलिकति आर्थिक त्यही भवनको लागि आर्थिक सङ्कलनको एउटा कोष सुरु गरौँ भनेर चाहिँ एउटा सांस्कृतिक कार्यक्रम आयोजना गर्ने भनिरहेका छौँ र सकेसम्म सबै दुमीहरूलाई अब बेलादेखि नै जानकारी पनि गराउनु पर्छ भन्ने एक खालको होमवर्क चाहिँ हुँदैछ।
एकदम राम्रो, सराहनीय एकदम काम हो हजुर।
अब त्यो मिटिङबाट पारित भए पछाडि चाहिँ हामी नोटिस पनि जारी गर्छौँ, सबै देश प्रदेश सबै संगठनहरूलाई पनि जानकारी गरिसकेको छ।
हजुर
अनि ठिक छ, तपाईँहरूसँग बेला बखत यसरी सम्पर्क हुनु पनि ठुलो कुरा छ। एउटा संयोगले यसरी पनि धेरै हिसाबले तपाईँहरू सबैलाई ढुङ्गाबाट माटो, माटोबाट ढुङ्गा भन्छ नि, होइन?
एकदम हजुर।
त्यो छ।
घरबाट।
अनि तपाईँहरू चाहिँ त्यहाँ भर्खर भेट्नु भएको कि कस्तो हो?
ए हामी हजुर, मेरो पनि यहाँ हाम्रो किराँत राई आँखाको तपाईँको यो मिटिङ थियो।
ए हजुर,
यो महासङ्घको कार्यक्रमको लागि कलाकारहरूलाई ट्रेनिङ दिनु थियो, प्रशिक्षण गराउनु, साकेला नचाउने, गीत सङ्गीतको लागि म अहिले यहाँ कलाकार ग्रुपको सहसंयोजक पनि छु अनि सदस्य पनि, अनि यता हाम्रो सेयर होल्डरको तपाईँको बचतको पनि ऊ छु।
ए
त्यस भएर हाम्रो तीनवटा काम थियो, त्यो अहिले भर्खर सकेर अनि त्यहाँ कलाकारहरूलाई यसो घरतिर ठ्याकठ्याक छोडेर अहिले म भर्खर यहाँ आइपुगेको हजुर, यहाँ हाम्रो राजकुमार भाइकोमा।
ए ए ल राम्रो। भनेपछि तपाईँहरूले धेरै राम्रो गर्दै हुनुहुँदैछ, खुसी लाग्यो।
हजुर। अनि साकेला नाच पनि नयाँ नयाँ प्रतिभा भएकोहरूलाई साकेला यहाँ सिकाउने गरेको छु दाजु, ए पेपे।
ए हजुर हजुर,
अनि नाच्ने गाउनेहरूलाई जानेसम्म त्यहाँ प्रशिक्षण गराउने त्यस्तो काम पनि यहाँ म अहिले संयोजकको नाताले गर्छु। अनि त्यस्तो छ पेपे।
ए ल साह्रै राम्रो राम्रो।
त्यत्तिकै रमाइलो गरिन्थ्यो।
हो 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 हो,
त्यो दिनहरू तपाईँको एउटा जमाना पनि रहेछ के पेपे,
हो नि, हो नि, हरेक कुराको बेला हुन्छ नि, हो नि।
साह्रै रमाइलो थियो
ज्यू ज्यू, हो हो
त्यो दिनहरू। तपाईँको त्यो फर्केर आउँदैन, तर अझै पनि सास भइन्जेल आश हुन्छ। अब तपाईँ हामी गर्नुपर्छ रमाइलो कहिलेकाहीँ भेटेर।
हो त, हो त, पर्छ नि, पर्छ नि, हुन्छ।
हजुर
तपाईँले भन्दाखेरि भेटेर कुरा गरौँला अझ दाजुभाइ होइन।
हजुर।
अनि
अनि कहिले कहिले किर्तिपुरको उमा नाच्न गइन्थ्यो, कहिले तपाईँको चक्रपथ, कहिले तपाईँको हात्तीबन त हाम्रो चुल्हामै भइहाल्यो, कहिले उता अब किराँतेश्वर, आमामा दुनियाँ पो गरिन्थ्यो त जमानामा।
ल, अनि अरू हजुर। ए ठिक ठिक, ठिक ठिक ठिक।
अनि सानो बच्चैदेखि म त्यो साकेला चाहिँ नाच्दै आएको। अनि त्यो अलिकति सङ्गीत त यसो ढोल झ्याम्टा बज्ने बित्तिकै खुट्टा उफ्रिहाल्छ क्या पेपे।
ए हजुर,
अनि फेरि हाम्रो पुर्खादेखि नै त्यस्तै दाजुहरू बाउहरूले नै त्यसरी डोर्याउँदै सानैदेखि हिँडाउनुहुन्थ्यो। देउसी भैलोदेखि लिएर सिलक शास्त्र अनि यो हाम्रो साकेला नाच्नेहरू हाम्रो वंशमा पहिल्यैदेखि निपुण हुनुहुन्थ्यो के।
ए गुड।
तर म चाहिँ त्यस्तो त हुनु सकिनँ, एकदम भद्द दिमागको भएर त्यस्तो ट्यालेन्ट चाहिँ छैन। तर यसो काम चलाउ यसो तपाईँको रहर चाहिँ म मेटाउँछु, रहर गरेर नाच्नु चाहिँ म नाच्छु पेपे।
त्यो त धेरै राम्रो नि, राम्रो।
हजुर। तर यो हाम्रो तपाईँ हाम्रो राईहरूको किराँतीहरूको हजुरलाई अब थाहा छ भनिबस्नु पर्दैन, तर धेरै खोला, धेरै पाछा, धेरै किसिमको स्टाइल छ, धेरै किसिमको तपाईँको आफ्नो आफ्नो खोलै पछिको भाषा, खोलै पछिको तपाईँको अलिअलि त्यसको सिस्टमहरू, नाचको सिलीहरू छुट्टा छुट्टै भएकोले गर्दाखेरि एकीकरण गर्नुलाई गाह्रो हुन्छ।
हो हो हो,
तर हामीले बच्चादेखि गरिलेको कुराहरूमा चाहिँ त्यो अलिकति सहजै हुन्छ।
चाहिँ हो
हजुर
हो नि, जे छ छोड्नु हुँदैन।
हजुर
अब मुख्य कुरा जे छ त्यो कुरा चाहिँ हराउनु भएन, त्यो चाहिँ ध्यान दिनु पर्छ सबैले होइन।
हजुर। अनि अहिलेको मेरो दुःख सबैभन्दा मेरो एउटा दुःखको कुरा चाहिँ के लाग्छ भने, अब हामी दुमी हो, सोरोच हो, तर हामी यो पूजापाठ गर्दा चाहिँ के हुन्छ भने पेपे, अब जस्तै हाम्रो भाषा पुर्खाहरूले नै अब बिर्स्यो, गल्ती गर्यो, त्यो छैन।
विशेष ध्यान। हजुर।
त्यो भएर हामी चामलिङमा बसेर त्यो चामलिङ भाषाबाट चाहिँ हामी हाम्रो पितृ पूजाहरू गर्छौँ के पेपे। अनि मेरो चाहिँ सोख अलिकति के छ भने हाम्रो दुमी भाषा सिकेर दुमी भाषाबाट चाहिँ हाम्रो पितृ पुर्खाहरूलाई चाहिँ मान्ने पुज्ने मेरो चाहिँ एउटा ऊ छ।
ओके ओके।
त्यही भएर अलिकति केही दुमी भाषाको अरू केही नगरे पनि पितृ पूजा गर्नसम्म चाहिँ सिक्नु पाए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा धोको छ। त्यही भएर यहाँ हामी अब सङ्गठन हुँदैछौँ, अब त्यो कुराहरू हजुरहरूले सिकाउनु नै हुनेछ भन्ने म पूर्ण विश्वास गरिराखेको छु र हुनेछ।
गुड गुड, पर्छ, सम्भव छ।
त्यही हो विशेष गरेर पेपे।
हो, त्यो सम्भव छ, गर्न सकिन्छ, सकिन्छ, हो नि।
हजुर। अब हाम्रो तरिका त तपाईँ हाम्रो दुमीबाटै छ सिस्टमहरू, अब पूजा गर्ने के के गर्ने, तर हामी भाषा चाहिँ चामलिङ प्रयोग गर्छौँ क्या पेपे।
ठिक ठिक,
अब उको हजुर भन्दै अब केलासी पोखरी लोतालिसा खारुमिङ अपचापा बुसुरी भनेर गर्छौँ।
त्यो त स्वाभाविक रूपमा।
त्यो के हुन्छ भन्दाखेरि त्यो तपाईँको हाम्रो चामलिङमा गयो, तर दुमीमा के भन्नुपर्ने, त्यो दुमीबाट गर्दाखेरि त झन् हाम्रो देउता धेरै खुसी हुन्थ्यो जस्तो लाग्छ। त्यो एउटा आफ्नो एउटा कल्पना के पेपे।
अवश्य अवश्य, हो हो हो।
अनि उहिले हाम्रो त्यो
अहिले जुन तपाईँले चुचु दहको कुरा गर्नुभयो नि,
हजुर
हो, त्यो चुचु दहको पनि संरक्षणको लागि अहिले हाम्रो रिकिशोर दाई नै त्यसको संयोजक बनाएको छौँ।
ल ल ल, त्यो धेरै राम्रो।
अनि त्यसको पनि मिटिङ बाक्सिलामा हामी त्यहाँ जाँदाखेरि त्यसको पनि मिटिङ बस्दैछ।
हजुर
त्यो चुचु दहकलाई पनि संरक्षण गर्ने भनेर हामी अस्ति धरानमा एउटा दुमी वंश भेला थियो, त्यहाँ संयोजक उहाँलाई तोकेर एउटा समिति गठन गरिसकेका छौँ।
हजुर
त्यसको पहिलो मिटिङ चाहिँ बाक्सिलामा बस्दैछ। चुचु दह त तपाईँहरूको इतिहाससँग जोडिएको एकदमै राम्रो दह छ नि त।
हो नि, हाम्रो पुर्खाहरू त्यहाँ पसेर त्यहाँबाट चाहिँ तपाईँको बाघ भएर निक्लिने, अनि त्यहाँबाट फेरि बाघ भएर शिकार खेलेर आएपछि त्यहीँबाट फेरि मान्छे हुने, हाम्रो त्यस्तो चाहिँ शक्ति भएको एउटा त्यो एउटा प्रख्यात ठाउँ हो त्यसलाई चाहिँ केलासी पोखरी भनेर हाम्रो अहिले पुर्खाहरूले अहिलेसम्म हामी मान्दैछौँ।
हो हो, हस् हस्। केलासी केलासी।
अनि
हो नि, हो नि।
यहाँ हामी दाजुभाइ दुमी छौँ।
त्यो विषयलाई अलिकति हामीले गम्भीर दिनुपर्छ, विशेष गरेर हामीले गम्भीर दिनुपर्ने कुरा हो।
बिजी उता काठमाडौँमा
र त्यसमा हजुरहरू विज्ञ वैज्ञानिकहरूले चाहिँ गर्दै हुनुहुन्छ, हाम्रो वंशहरूले, हाम्रो चाहिँ टिमले, त्यही नै खुसी लाग्छ।
पेपे पेपे पठाउनु।
हजुरहरूलाई हामी त मुरी मुरी नमन गर्न चाहन्छौँ हाम्रो तर्फबाट।
ल म बिजी अलिक
अब हजुरहरू
ठिक छ। अब तपाईँ, हजुर,
हाम्रो उता सङ्गठन दुमी, हाम्रो दुमी सङ्गठनको
तपाईँ हामी सबै भएरै गर्ने हो, सम्भव छ, गर्न सकिन्छ जसो
हजुर
अग्रजसँग
लाग्छ, होइन त?
हजुर, अनि त्यसको लागि के के गर्दै गर्नुपर्छ, अझै कहाँ के के गर्नुपर्छ त्यो तपाईँ हामी अझै पनि छलफल गर्दै जाउँ।
गफ हुँदैछ।
अब सम्पर्कमा ऊ जाँदै गरौँ।
यहाँ एकछिन अब पूजा गर्ने हुन्थेन, त्यसको एकछिन यहाँ पेपे असिम
अब त्यसलाई कसरी अझै तपाईँको विकास गर्न कसरी अझै सकिन्छ, सुमा सुगन्ध कसरी बनाउन सकिन्छ, त्यो आदि इत्यादि कुराहरू त अब हजुरहरूले गर्नु नै हुनेछ।
भन्ने छ पेपे पेपे दाजुलाई पेपे भन्छ,
र त्यसमा हामीले पनि सकेसम्म चाहिँ हामी त्यसमा पनि पछ्याउने कोसिस त हामी गर्ने नै छौँ भन्ने लाग्छ।
काकालाई फोफो,
अब हामी त्यसरी अघि बढ्नु नै पर्ने हुन्छ जस्तो लाग्छ। आखिरी मरिलाने जिन्दगी हेर्नुहोस्, एक दिन जन्मिएर एक दिन मर्नै पर्छ।
पेपे भनेको दाजु सिक्नु पर्छ।
जे गर्नु छ बाँचुन्जेल गर्ने हो, मरेर केही लानु छैन। त्यस्तो कीर्तिमान कुराहरू र हामी मरेर गए पनि भावी पुस्ताले केही गर्ने कुराहरूको लागि गर्नुपर्ने हुन्छ।
ल यहाँ हामी एकछिन गफ गर्दैछौँ,
र अब हामीले त त्यस्तो अब गरेको छैन।
त्यो फोफो भन्नुहुन्छ पेपे,
र जुन हजुरहरूले चाहिँ अब गरिराख्नु भएको छ, मैले अघि पनि भनिहालेँ, बच्चादेखि मैले सुनेको, अध्ययन गरेको, पढेको अनुसार चाहिँ तपाईँहरू भनेको हाम्रो एउटा विज्ञ हुनुहुन्छ।
त्यही हामी अब पूजा गर्ने भनेर मैले नै कुरा उठाएको थिएँ, केही कुरा गर्नुपर्छ भनेर यसो त्यो कुरो थाहा छ तिमीलाई।
हामी गर्व गर्छौँ र हामी नमन गर्न चाहन्छौँ हजुरलाई।
ल म हल्का बिजी छु।
हजुर, धन्यवाद, धन्यवाद।
अब नेत्रमणि चतुर्भक्त भनेपछि तपाईँको यो नेपाल मात्रै नभएर धेरै राष्ट्रहरूले पनि चिनेको एउटा नाम हो।
अब
ऐतिहासिक एउटा मा हेर्ने हो भने इतिहासमा। त्यही भएर हजुर अब हामी गर्व गर्नुपर्छ, हाम्रो वंश पनि यस्तो छ है भन्दाखेरि हाम्रो यसो ठुटे ठुटे नाक पनि अलिकति चुचो चुचो हुन्छ पेपे होइन, अनि गर्व लाग्छ हाम्रो वंश पो है, चतुर्भक्तको हो।
धन्यवाद, त्यस्तो भन्ने
अब अनि के भन्छ नेत्रमणि, डाक्टर नेत्रमणि को भन्दा ऊ त मेरो वंश पो है, मेरो त दाजुभाइ पो है भन्दाखेरि ए हो र भनेर हाम्रो अलिकति इज्जत धेरै छुट्टै हुन्छ, सान के पेपे, खुसी लाग्छ।
धन्यवाद। एक हिसाबले एउटा सबैको बिचमा अब तपाईँ हामी सबैको एउटा सद्भाव, सबैको आशीर्वाद गर्दै जाउँ। अझै धेरै छ गर्नु समाज समुदायको लागि त अब हामीले डल्लै गर्नु बाँकी नै छ, तर पनि सकिन्छ भनेर हामी लाग्नुपर्छ, होइन त?
हजुर एकदमै हजुर एकदमै। र यो ठाउँमा पुग्नु चान्चुने कुरा पनि होइन, सानो चुनौती पनि होइन। हजुरहरूले जस्तै डाक्टर नेत्रमणि बन्नु, डाक्टर चतुर्भक्त दुमी बन्नु यो चान्चुने कुरा होइन, यो तपाईँको ख्याल ठट्टाको कुरो होइन, यो सानो चुनौती पनि होइन। यो ठाउँमा पुग्नु भनेको तपाईँको कत्रा कत्रा तपाईँको उपाध्याय बाहुन तपाईँको इन्डिया बनारसमा गएर तपाईँको तपस्या गर्नेहरूले पनि यस्तो गर्नु नसक्ने अवस्थाको एउटा चुनौती हो। र यो हाम्रो एउटा किराँती राईहरूको पनि एउटा दुमीले तपाईँहरूले गरिराख्नु भएको छ। यो कुरोमा त हामी एउटा त दुमीले साँच्चै भने हामी किराँती त सबै हौँ र पनि हामी दुमीको मान्छे यस्तो विद्वान छ भनेर भन्दाखेरि हामीले चाहिँ शिर ठाडो बनाएर हिँड्ने एउटा गर्व गर्ने ठाउँ राख्नु भएको छ, बनाउनु भएको छ। हाम्रो यहाँभन्दा अरू चाहिँ तपाईँको हाम्रो गर्व गर्ने ठाउँ अब के नै रहन्छ र। र यसैमा चाहिँ म चाहिँ धेरै हामी चाहिँ गर्व गर्छौँ, हामी दुमीको हामी जति पनि छौँ, म मात्रै नभएर हामी जतै दुमी, हामी सपरिवार, हामी एउटा चाहिँ वंश। र यसको लागि हजुरहरूलाई हामी जहिले नमन गरिराख्नेछौँ र हजुरहरूले पनि जति गरिराख्नु भएको छ योभन्दा अझै गर्नु नै हुनेछ भन्ने हामीलाई त आशा पूर्ण विश्वास र अब गर्नु नै हुनेछ, यो 100% ग्यारेन्टी नै हो।
हजुर,
र हामी चाहिँ अब त्यस्तो गर्न सकिएन र पनि हामी चाहिँ तपाईँको एउटा गर्व चाहिँ लाग्दो रहेछ क्या, आफ्नो मान्छे तपाईँको राम्रो भयो भने हाम्रै इज्जत, नराम्रो भयो भने हाम्रै बेइज्जत।
धन्यवाद।
त्यो भएर अब तपाईँहरूले गरेको एउटा यो एउटा ऐतिहासिक तपाईँको वैज्ञानिक अहिलेको जमानामा तपाईँको वैज्ञानिक जमानामा चाहिँ तपाईँको वैज्ञानिक एउटा हुनु भनेको चान्चुने कुरो चुनौती होइन।
हस्।
हेर्नुहोस्, यो सबै कुरा त तपाईँको मान्छे पढेर लेखेर यताउति गरेर पनि गर्छ, तर यो हाम्रो धर्म संस्कृति संस्कार भनेको तपाईँको सबै ठाउँ पढेर सबै ठाउँ पाउने कुरो पनि होइन, यो एउटा तपाईँको भुइँ फुटुवा जस्तो भएर आउने एउटा then हो। र यसको लागि त तपाईँहरू त त्यो भएर चाहिँ एउटा भुइँ फुटुवा धामी बिजुवा एउटा रिसिया सिली मोपा एउटा रिसिया मोपा हसुङ भए मोपा जस्तो भएर तपाईँहरू त एउटा अघि बढेको एउटा शिव पार्वती एउटा भनौँ न यलम्बर सुम्निमा पारुहाङ जे भए पनि हजुरहरू त त्यो एउटा रूप लिएर तपाईँहरू त एउटा अघि बढेको मान्छे हो। र त्यही भएर हजुरहरूबाट चाहिँ यसो केही सिक्नु पाए हुन्थ्यो भन्ने चाहिँ एउटा हो पेपे। अनि अब म बोल्दा बोल्दै अलिक धेरै कुरा गरेँ होला, माफ गर्नु होला पेपे। हुन्छ, ठिकै छ, खुसी लाग्यो। अब म मात्रै बोलेर पनि हुँदैन, यहाँ अरू हाम्रो यहाँ राजकुमार भाइ पनि यहाँ तयारीमा हुनुहुन्छ हजुरसँग कुरा गर्ने। अब हाम्रो बेसबहादुर पेपेसँग पनि अब बाँकी नै छ।
ठिक छ,
अब कसो गरौँ एकछिन, अब यता म राजकुमार हाम्रो भाइलाई दिन्छु है पेपे।
ठिक छ।